दर्शकवृन्द नमस्कार र स्वागत गर्न चाहन्छौँ आजको हाम्रो यो प्रस्तुतिमा। आज हामी यो काठमाडौँको तारकेश्वर नगरपालिका स्थित मनमैजू भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आज सन्त रामपालजी महाराजजीका अनुयायीहरूले एउटा पुस्तक सेवा कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। हात हातमा पुस्तक लिएर थुप्रै ठाउँमा उहाँहरू देखिनु भएको छ। महिला, पुरुष, बालबालिका, अभिभावकसँगै आएका बालबालिकाहरू पनि हामी देखेका छौँ र यो हामी शास्त्र अनुकूलको भक्तिको कुराहरू सिकाउँदैछौँ, सुनाउँदैछौँ। त्यसैको सिलसिलामा आज हामी यहाँ आएको भनेर भनिरहनु भएको छ। र के हो त यो उहाँहरूको पुस्तक सेवा भनेको के हो, के के पुस्तकहरू लिएर आउँदै हुनुहुन्छ, यो पुस्तक यसरी ठाउँ ठाउँमा बाँड्दै हिँड्नुको उद्देश्य के हो, यो हामी आज उहाँहरूसँग कुराकानी गरेर तपाईँलाई सुनाउने, तपाईँलाई केही जानकारी दिने विचार गरेका छौँ। यो ठाउँमा भिड पनि देखिरहनु भएको छ। हामी आयोजन भएको ठाउँमै आइपुगेका छौँ। हुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्न खोजिरहेका छौँ। साथसाथमा अब समयले साथ दियो भने र यो पुस्तक पाउनेहरूसँग पनि थोरै कुराकानी गरेर तपाईँलाई जानकारी दिनेछौँ हामी। हजुर नमस्ते।
हजुर नमस्ते हजुर सर साहेब।
हजुरको अब छोटो परिचय मागेँ मैले।
हजुर मेरो परिचय भन्नुपर्दाखेरि मेरो भरतचन्द्र ढकाल हो पहिला, अहिले म परमात्मा शरणमा आएपछि मेरो भरतचन्द्र दास हो हजुर। मेरो घर गोर्खा हो, अहिले हाल म नेपाल टाढामा बस्छु हजुर।
अनि के कार्यक्रम हो आज तपाईँहरूको? हात हातमा पुस्तक छ, धेरैजना सबैजना छन्।
आज हाम्रो यो पुस्तक सेवा छ हजुरको, यो परमात्माको कृपा भएको छ हामीमाथि, यो सेवा गर्ने सौभाग्य मिलेको छ हामीलाई। हाम्रो गुरुजीको आदेशअनुसार हामी प्रत्येक शनिबार चाहिँ पुस्तक सेवा गर्छौँ हजुर। हामी यो भ्यालीमा व्यापक छ यो, हामी ठाउँ ठाउँमा चाहिँ नि इन्स्टिट्युटहरू राखेर यो सेवा गर्दै आएका छौँ हजुर। यो भनेको अनमोल ज्ञान रहेछ हजुर। यो पहिला हामीले केही पनि बुझिएन, अझै पनि हाम्रा कतिपय मानव साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बुझ्ने कोसिस कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, सायद अज्ञानताको कारणले पनि होला। अब पहिला अब हामीलाई चाहिँ नि जति पनि हाम्रा चाहिँ पण्डितहरू हुनुहुन्थ्यो, हाम्रा अग्रजहरूले हामीलाई चाहिँ दिनुभएको चाहिँ ज्ञान र अहिलेको ज्ञानमा आकाश र पातालको फरक रहेछ हजुर। त्यसरी हामीले कुरो बुझ्यौँ। हामीलाई पहिला चाहिँ जति पनि हाम्रा चाहिँ धर्मगुरुहरू आउनुहुन्थ्यो, हामीलाई सिर्फ एउटा चाहिँ नि संस्कार मात्रै दिनुहुन्थ्यो, यो कर्मविधिहरू बताउनुहुन्थ्यो, जस्तो चाहिँ नि अब चाहिँ व्रत बन्न कसरी गर्ने, त्यसपछि लिएर गएर चाहिँ नि नरन कसरी गर्ने, त्यसपछि लिएर गएर चाहिँ नि श्राद्ध कसरी गर्ने, त्यसपछि लिएर गएर चाहिँ नि यो काजक्रिया कसरी गर्ने भन्ने एउटा सानो पुस्तक लिएर आएर हामीलाई त्यति मात्रै चाहिँ नि आफ्नो कर्मकाण्ड गराउनुहुन्थ्यो र त्यसपछि सिधा दान लिएर जानुहुन्थ्यो। तर हामीलाई चाहिँ कुन पनि यो मुक्तिविधि के हो, वास्तवमा चाहिँ धर्मशास्त्रमा चाहिँ के चाहिँ लेखिएका छन्, के हुन् अनमोल चाहिँ ज्ञान भनेको के हो भन्ने कुरो चाहिँ हामीलाई कसैले पनि कुनै पनि पहिलाका चाहिँ यो जति पनि धर्मगुरु भनाउँदाहरू हुनुहुन्थ्यो उहाँहरूले कुनै पनि किसिमको यस्तो किसिमको हामीलाई ज्ञान हामीले चाहिँ दिनु भएन, हामीले ज्ञान पाएनौँ। र अहिले हामीले चाहिँ जब परमात्मा शरणमा आइसकेपछि यस्तो हामीले ज्ञान पायौँ कि अब यहाँ त चाहिँ उहाँहरूले के बताउनुहुन्थ्यो, स्वर्ग, नर्क र पृथ्वी लोक, यो तीन लोकको मात्रै कुरा गर्नुहुन्थ्यो। अलिकति पुण्य गरेर स्वर्ग जान पाइन्छ, गल्ती गरे नरकको बास हुन्छ, त्यसपछि त फेरि 84मा घुम्ने हो भन्ने मात्रै ज्ञान दिनुहुन्थ्यो हामीलाई उहाँहरूले। तर पूर्ण मुक्ति भएर जाने ज्ञान त रहेछ नि त, हाम्रो यहीँ गीतामा रहेछ नि त, होइन? यो कुरो त हामीले बुझ्यौँ हजुर। आज आएर चाहिँ यो चाहिँ यस्तो चाहिँ ज्ञान बुझ्ने सौभाग्य मिलेको छ हजुर, यो कुरा गरेर साध्यै छैन हजुर।
जस्तै अलि छोटोमा बुझ्न पर्दाखेरि के कुराहरू सिकाउन अथवा बुझाउनलाई तपाईँहरू यो कार्यक्रम गर्दै हुनुहुन्छ?
यो भनेको हजुरको चाहिँ नि मुक्ति कसरी हुने, मुक्ति भनेको के हो, हामी मानव भनेको चाहिँ नि के हो, हामी मानवले गर्नुपर्ने कर्तव्य के हो, हामीले के रहेछ भन्ने कुरो यो चाहिँ जुन मानवले गर्नुपर्ने कर्तव्य हो, मानवको मुक्ति विधि चाहिँ सम्पूर्ण मुक्ति विधिहरू चाहिँ शास्त्रमा चाहिँ नि लिपिबद्ध रहेछन् हजुर। जस्तै गीतामा भयो, वेदमा भयो, यो सारा चाहिँ नि जुन जुन मानवले गर्नुपर्ने चाहिँ नि अब हामीले चाहिँ गर्नुपर्ने नगरी नहुने क्रियाकलाप छन्, यो सबै चाहिँ नि हाम्रो चाहिँ गीतामा वेदमा चाहिँ नि लिपिबद्ध रहेछन् हजुर। यो पहिला हामीले बुझेनौँ, अहिले आएर बुझ्ने मौका पाइयो। जब परमात्माको शरणमा हामी आयौँ तब अनि बल्ल हामीले यो बुझ्ने मौका पाइयो हजुर।
के के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले त एक्स आर्मी हो, म भुपु आर्मी हजुर। म पहिला आर्मीमा जागिर खान्थेँ, अहिले त म रिटायर आर्मी। म अहिले चाहिँ यस्तै सद्भक्ति गरेर धर्मकर्ममा लागेको छु। म अहिले मालिकको दयाले म परमात्माको शरणमा छु अहिले।
अनि यस्तो छ, तपाईँको गुरुजीको नाम सन्त रामपालजी महाराज भयो होइन, आज प्रोग्राम चाहिँ भइरहेको भयो। अनि गुरुजी, तपाईँको गुरुजीले चाहिँ अहिले जुन हाम्रो समाजमा चलिआएको चलनहरू, संस्कारहरू छ, त्यसको विपरीत कुराहरू सिकाउनुहुन्छ, भड्काउनुहुन्छ भनिन्छ नि।
एकदम यो सरासर झुटो छ हजुर। हाम्रो भगवान्, हाम्रो जुन पूज्य पूजनीय गुरुदेवले हामीलाई चाहिँ यस्तो किसिमको चाहिँ ज्ञान दिनुहुन्छ कि जति पनि धर्मशास्त्रमा भएका जति पनि छन्, बाइबल होस्, कुरान होस्, हाम्रा हिन्दूको, हाम्रो सनातन हिन्दू धर्मको चाहिँ नि चारै वेद भयो, त्यसपछि गीता भयो, 18 पुराण भयो, उपनिषद भयो, यी सम्पूर्ण भएका जति पनि धर्मशास्त्रमा भएका कुराहरूलाई चाहिँ निचोडमा संक्षेपमा ल्याएर चाहिँ नि हामीलाई यो ज्ञान दिनुभएको छ। यसलाई भनिँदो रहेछ तत्त्वज्ञान भनिँदो रहेछ हजुर। आधार बुझ्यो। अब यहाँ भन्छन् यहाँ धर्मगुरुहरू पृथ्वीलोकमा कति छन्? सबै चाहिँ हामी चाहिँ धर्मगुरु हामी हो, हामीसँग भन्दा ज्ञान उत्तम ज्ञान कसैसँग छैन भन्छन्। तत्त्वदर्शी सन्त भनेको के हो? आफैले आफैलाई बुझ्न सकेका छैन यिनीहरूले। तत्त्वदर्शी सन्तको चाहिँ नि पहिचान पनि थाहा रहन्छ यिनीहरूलाई। हामी तत्त्वदर्शी सन्त हो भन्ने चाहिँ यिनीहरूको चाहिँ अहमता घमण्ड यिनीहरूलाई, तर यिनीहरूलाई चाहिँ क ख को पनि ज्ञान रहन्छ हजुर। आज आएर यो सम्पूर्ण ज्ञान परमात्मा हामीले चाहिँ साक्षात्कार भगवान् चाहिँ भन्छौँ हामी, हाम्रो चाहिँ पूज्य गुरुदेवलाई।
यसरी भन्न मिल्छ सदियौँदेखि चलिआएको चलन चाहिँ गलत, अब भर्खर निस्केको कुरा चाहिँ सही?
यसो हो हजुर, सयौँदेखि चलिआएको कुरा भनेको चाहिँ नि वैदिक सनातन धर्म हो। हाम्रो पुरानो हामीले मानिआएको वैदिक सनातन धर्म हो। यही वैदिक सनातनलाई आधारित मानेर आधार गरेर नै हाम्रो चाहिँ नि तत्त्वदर्शी सन्त रामपालजी पूज्य गुरुदेव भगवान्ले चाहिँ सबै चाहिँ हामीलाई चाहिँ यो चाहिँ यथार्थ चाहिँ ज्ञान दिनुहुन्छ। त्यसलाई भनिँदो रहेछ तत्त्वज्ञान। तत्त्वज्ञान भनेको गीता अध्याय 15मा चाहिँ गएर स्पष्ट भनिएको रहेछ। तत्त्वदर्शी सन्तले मात्रै दिन सक्छ अर्जुन यो ज्ञान त पूर्ण मुक्ति भएर जाने ज्ञान भनेको। यो तत्त्वज्ञान मसित पनि छैन, यो तत्त्वदर्शी सन्तले मात्रै दिन सक्छ, यो ज्ञान मेरो मैले पनि दिन सक्दिनँ भनेर चाहिँ स्वयं गीता ज्ञानदाता भगवान्ले स्वीकार गर्नुभएको छ त। अनि यहाँ चाहिँ धर्मगुरु भनाउँदाखेरि चाहिँ आफ्नो डम्फु मात्रै पिटेर हुन्छ हजुर।
अनि यस्तो तपाईँ त ढकाल भन्नुभएको छ होइन, गुरु पुरोहित पण्डित होइन, तपाईँहरूको व्यवसाय नै थियो होइन, अनि अचानक चाहिँ कसरी छोड्नुभयो? तपाईँलाई त अब घर परिवारमा समाजले पनि त केही केही भन्यो होला नि त, विपरीत लागेको भएपछि।
सबभन्दा ठुलो कुरो हजुरले सही कुरा भन्नुभयो। म ब्राह्मण कुलमा जन्मिएको हो। मैले कुनै पनि यस्तो किसिमको चाहिँ नि यो जुन ज्ञान मलाई पहिला कसैले पनि मलाई दिएनन् पनि, र यो ज्ञान मैले बुझ्ने मौका पनि मैले पाइनँ। तर यो नि यो सरासरी चाहिँ हजुरको चाहिँ के यो ब्राह्मणहरूले चाहिँ नि उल्टो यो चाहिँ भनौँ न पढेर पनि नबुझिराख्नु हुँदाले चाहिँ, किनभने जब अब हजुरको चाहिँ देवी भागवत, म एउटा कुरो म हजुरलाई स्पष्ट पार्छु, म देवी भागवतमा बकाइदा ब्रह्मा विष्णु महेश्वर भगवान्ले दुर्गा मातासँग चाहिँ नि स्तुति गर्नुभएको छ कि उहाँले भन्नुभएको रहेछ कि ए माता, हाम्रो त आविर्भाव र तिर्भाव हुन्छ, हामी त हजुरको आज्ञाको मात्रै निर्देशनको मात्रै पालना गर्ने हो, हाम्रो त जन्म मृत्यु हुन्छ, हामी अटल र अविनाशी होइन। हजुर नै हो सनातनी प्रकृति जगतमा कि अष्टाङ्गिनी सनातनी, हाम्रो बुझाइमा हजुरभन्दा उपल्लो लेभलको सर्वश्रेष्ठ भगवान् कोही पनि छैन, हजुर नै हो अविनाशी भनेर चाहिँ स्वयं भगवान् चाहिँ ब्रह्मा विष्णु महेश्वर भनेर स्वीकार गर्नुभएको छ। अब हाम्रो यहाँका धर्मगुरु भनाउँदाहरूले यता फर्कायो भने ब्रह्मा विष्णु महेश्वर भने अटल अमर अविनाशी भनेका छन्, उता फर्कायो भने अटल अमर अविनाशी भनेका छन्। स्वयं भगवान्ले आफैले स्वीकार गर्नुभएको छ हाम्रो जन्म मृत्यु हुन्छ भनेर। अनि यिनीहरूको विश्वास गरेर हिँड्ने हामी सधैँ यिनीहरूको विश्वास गरेर हिँड्नु पर्ने हामीले।
अब यस्तो भयो, जस्तै अब अहिले त धर्ममा पनि होइन, आध्यात्मिक क्षेत्रमा पनि दुई धार देखेको जस्तो भयो नि, यसले त द्वन्द्व निम्त्याउने भयो नि होइन? अब द्वन्द्व
यसले हजुर खासै द्वन्द्व निम्त्याउने चाहिँ नि कुरा केही पनि गर्दैन, किनभने जसले कुरो बुझ्छ, जसले भगवान् खोजिरहेको छ, जसले मुक्ति हुन चाहन्छ, उसले कुरो बुझ्छ, परमात्मा शरणमा आउँछ। जसले चाहिँ यहाँ डोमको बजाउँछ, चाहिँ नि माछा मासु र जाँड रक्सीमा चाहिँ नि दुनियाँ चाहिँ आफ्नै मात्रै किसिमका चाहिँ डोमको बजाएर हिँड्छ, दुनियाँ अब पत्थर पूजा गरेर हिँड्छ, यिनीहरू सधैँ चौरासीमा घुम्ने हुन्, यिनीहरू आफ्नो मात्रै डोमको बजाउने हुन्, यिनीहरूसँग सत्यता भन्ने कुरो केही पनि पाइएन, केही पनि देखिएन। त्यही भएर त हामीले छोड्यौँ। एउटा यो जति पनि यहाँ हामी आउने जति पनि छौँ यहाँ, यो सबै हाम्रो हिन्दू सनातनी धर्मकै चाहिँ हामी अनुयायी हौँ पहिला, किनकि हामीसँग उहाँहरूसँग यथार्थ ज्ञान थिएन, अहिले हामीले यथार्थ ज्ञान बुझ्यौँ। त्यही भएर हाम्रो पूज्य गुरुदेवको शरणमा हामी आयौँ, किनकि उहाँसँग सत्य ज्ञान छ, उहाँले हामीलाई मुक्ति गराउनुहुन्छ, उहाँले ग्यारेन्टी दिनुभएको छ, मलाई विश्वास गर बच्चो, म तिमीहरूको एउटा तिमीहरू तर्यो भने तिमीहरूको एउटा कारण तिमीहरूको कुलै तारिदिन्छु, म 101 पिँढी तार्छु, म यो ग्यारेन्टी दिन्छु म तिमीहरूलाई चाहिँ भन्नुभएको। यसै ग्यारेन्टी दिन सक्ने धर्मगुरु कुनै पृथ्वीमा छ, अरू कुनै कोही जन्मिनु भएको छ, कोहीले भन्न सक्नुहुन्छ? र अर्को कुरोमा फेरि म यहीँ थप्न चाहन्छु, म हाम्रो पूज्य पूजनीय गुरुदेवले चाहिँ नि आमन्त्रण गर्नुभएको छ डिबेट गर्नको लागि चाहिँ, सत्य तिमीहरूसँग भए आऊ, तिमीसँग छ कि सत्य मसित छ सत्य, आऊ बसेर डिबेट गरौँ, सत्यको चाहिँ फलो गरौँ। मेरो सत्य तिमीहरूले चाहिँ मलाई चाहिँ कुनै चाहिँ एउटा असत्य मात्रै एउटा पोइन्ट मात्रै मलाई चाहिँ गल्ती सिद्ध गर्यो भने म सन्त्य त्यागिदिन्छु, होइन भने दुनियाँलाई भ्रममा पारेर आफू त नरकमा जान्छ, दुनियाँलाई नरकमा किन हाल्छौ? आऊ मसित बसेर डिबेट गर्नु, तिमीहरूको छ त कुनै धर्मगुरुको तागत भयो आउन सके? यो मुस्लिम धर्मको चाहिँ डाक्टर जाकिर नाइकले च्यालेन्ज दियो चाहिँ हाम्रो हिन्दू धर्महरूलाई चाहिँ, ए हिन्दू धर्मका चाहिँ नि ऊहरू चाहिँ अनुयायीहरू चाहिँ शङ्कराचार्य, मठाधीश, पीठाधीश, प्राइम मिनिस्टर, राष्ट्रपति को छस् आइज मेरो अगाडि डिबेट गर्न, मलाई म मुसलमानको छोरा बाधा गर्छु, म एउटा चाहिँ एक मात्रै मलाई गल्ती सिद्ध गर्थेँ, म चाहिँ मुसलमान मने उनी त्यागिदिन्छु भनेर चाहिँ उसले त्यत्रो च्यालेन्ज दियो। त्यो च्यालेन्जको स्वीकार कसैले गर्न सकेन। हाम्रो तत्त्वदर्शी सन्त रामपालजी महाराज भगवान्ले चाहिँ स्वयं चाहिँ ए डाक्टर जाकिर नाइके तिम्रो चाहिँ नि जुन च्यालेन्ज दिएको छौ त्यसको लागि म स्वीकार गर्छु, आऊ मसित डिबेट गर्छु, तिमीलाई एक गल्ती सिद्धि होइन दसौँ पोइन्टमा सिद्धि गरेर देखाइदिन्छु म भनेर चाहिँ भन्नुभएको छ। ऊ अहिले भागेर हिँडिरहेको छ, कहिले पनि आउन सक्दैन सामान्य। सत्य सत्य नै हुन्छ, सत्य कहिले पनि टल्दैन। उहाँसँग सत्य मात्रै छ, यथार्थ ज्ञान छ। तत्त्वदर्शी सन्त भनेको उहाँ नै हो, पृथ्वीमा अरू कोही पनि हुनुहुन्छ, जम्मै एउटा मात्र हुन्छ, उहाँभन्दा विकल्प अरू कोही पनि छैन। हाम्रो बुझाइमा उहाँको अनमोल ज्ञान छ। यो ज्ञान बुझ्नेले आत्मकल्याण गराउँछन्, यो ज्ञान नबुझ्नेले डोमको बजाउँछन्, यहीँ चौरासी घुमिरहन्छन्। यति हजुर मैले जानेको कुरो, योभन्दा जान्दिनँ म त।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हजुर, सत सायद।
नमस्ते,
नमस्कार,
हजुरको नाम?
म केवलीराम अधिकारी,
हजुर, यहाँ आज कार्यक्रम भएको रहेछ, कहाँदेखि आउनुभयो?
म भक्तपुरबाट हो। आज यहाँ आएको चाहिँ यहाँ हाम्रो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजद्वारा लिखित विभिन्न पुस्तकहरूको हामीले सेवा गर्ने हाम्रो कार्यक्रम थियो आज यहाँ। त्यही सिलसिलामा म पनि यहाँ आएको।
के उद्देश्य चाहिँ के हो तपाईँहरूको? धेरैजना देख्यौँ हामीले होइन, यस्तो पुस्तकहरू लिएर आइरहनु भएको, गइरहनु भएको, यो ठाउँमा चाहिँ तपाईँहरूको केन्द्रबिन्दु रहेछ होइन?
हजुर, यो खास चाहिँ के हो भनेदेखि हाम्रो गुरुजीले जुन लिखित पुस्तकहरू छन्, यो वास्तविक ज्ञान, यो आध्यात्मिक ज्ञान छ यसमा। यो ज्ञानका पुस्तकहरू चाहिँ हामीले सबैलाई घर घरमा पुर्याउँ भनेर हामीले चाहिँ यो घर दैलोको हिसाबले हामीले चाहिँ पुस्तकहरू सेवा गर्दै हामी यहाँ हिँडेको हो। र यो ज्ञान, यो आध्यात्मिक ज्ञान, जुन ज्ञानको अभावले गर्दाखेरि अहिले तमाम लोकका मानिसहरू चाहिँ भौतारिराखेका छन्, कहाँ पाइन्छ, कहाँ के गर्दा मोक्ष पाइन्छ भन्दै विभिन्न मठ मन्दिरहरू धाइराखेका छन्। तर पनि उनीहरूले चाहिँ वास्तविक ज्ञान के हो, सत्य ज्ञान के हो भनेर उनीहरूले चाहिँ प्राप्त गर्न सकिरहेका छैनन्, खोजिराखेका छन्, तर त्यो सही मार्ग के हो भन्ने कुरा उनीहरूले बुझेका छैनन्। र त्यो मार्ग हामीले प्रशस्त गर्नको लागि हाम्रो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक चाहिँ उहाँहरूको हात हातमा पुर्याउन सक्यौँ भनेदेखि उहाँहरूले यो ज्ञानलाई उहाँहरूले अध्ययन गर्न सक्नुभयो भने उहाँहरू सही मार्गमा जानुहुनेछ र मोक्षको बाटो पहिल्याउनु हुनेछ र यो कालको लोकबाट सदा सदाको लागि मोक्ष हुनेछ भन्ने हेतुले हामीले चाहिँ यो अहिले सबैलाई यो ज्ञान पुर्याउनको लागि भनेर हामी यसरी चाहिँ यो घर दैलो जाने हिसाबले हामी सबै यसरी जुटेका छौँ। त्यही सिलसिलामा
अनि यस्तो के तपाईँहरू ज्ञान बुझाउनलाई चाहिँ पुस्तक हात हातमा लिएर घर घरमा दैलो दैलोमा गइराख्नु भएको छ, तर सरसर्ती यसो अध्ययन गऱ्यो भने त एकदमै विपरीत छ नि, समाजमा चलिआएको संस्कार संस्कृति भन्दा पुरै विपरीत छ नि।
होइन, विपरीत छैन, यो त नबुझेर मात्रै विपरीत विपरीत भनेको। वास्तविक ज्ञान बुझेपछि त ओहो, हामी त एकदम अहिलेसम्म हामीले यस्तो गलत जुन कर्म गरिराखेका रहेछौँ, गलत ढङ्गले हामी हिँडिराखेका रहेछौँ, जुन ठाउँमा जानुपर्ने हो त्यसको विपरीत दिशामा पो हामी हिँडिराखेका रहेछौँ भन्ने कुरा चाहिँ यो ज्ञान नबुझेर मात्रै, यो ज्ञान बुझ्ने बित्तिकै त अनि उहाँहरू पछुताइहाल्नुहुन्छ नि।
अनि के शास्त्रसँग सम्बन्धित हो, यसको लिङ्क चाहिँ कहाँनिर छ?
होइन, यो भनेको त हाम्रो हिन्दू धर्म र चाहिँ मुस्लिम, बौद्ध, इसाई सबै धर्मसँग सम्बन्धित ज्ञानसँग चाहिँ यो लिङ्क छ। यो सबै मान्छेलाई चाहिएको छ के त भन्दा मोक्ष चाहिएको छ, तर उहाँहरूलाई के थाहा छैन भनेदेखि मोक्ष कसरी प्राप्त भइन्छ भन्ने कुरै थाहा छैन।
अनि यस्तो क्या, जस्तै मैले भने नि यो चाहिँ ज्ञान विपरीत छ भनेको त्यही हिसाबमा होइन, सन्त रामपालजी महाराजका अनुयायीहरू चाहिँ अन्धश्रद्धा भक्तिको कारणले होइन लहलैमा लागेर हिँडेको छ भन्छ नि, अथवा अनपढहरू, अलिकति समस्या परेकाहरू, आर्थिक रूपले चाहिँ विपन्नहरू मात्र लागेका हुन्छन् भन्ने सुनिन्छ नि।
त्यस्तो बिल्कुलै होइन। यो चाहिँ के हो भने अफवाह हुन्छ नि, यस्तो फैलाउने मान्छेहरूले त्यो कुरा गरेको। कतिपय त के छ भने यसलाई चाहिँ यो धर्म कर्म गर्नेहरूले आफ्नो व्यवसाय बनाएका छन् कतिले, होइन। त्यो व्यवसाय बनाउनेहरूले चाहिँ अब यो वास्तविक ज्ञान प्रचार भयो, यो वास्तविक ज्ञान मान्छेले बुझे भने त उहाँहरूको व्यवसाय चौपट हुन्छ। अनि त्यस्तो व्यवसाय गर्नेहरूले चाहिँ यो त्यसरी चाहिँ फैलाइराखेका छन् त्यो। तर वास्तविकता त्यो होइन। जब उहाँहरूले यो पुस्तकभित्र पसेर यो ज्ञानलाई बुझ्नुहुन्छ, वास्तविकता बुझ्नुहुन्छ, तब यो हामीले गलत गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ। तर जसले बुझेको छ नि, उहाँहरू बुझ्नेहरूले अलिकति यो बुझेर पनि अब यो हाम्रो चाहिँ व्यापार व्यवसाय चौपट हुने रहेछ है, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले परै पार्नुपर्छ भन्ने हिसाबले पनि अफवाह फैलाइदिएका छन् कि वास्तविकता चाहिँ त्यो हो। तर यो चाहिँ अनपढ अथवा चाहिँ के अरे गरिब दुखी मात्रै यसमा जाने भन्ने कुरा चाहिँ बिल्कुलै होइन। त्यो नबुझेका मान्छेहरूले मात्रै त्यो कुरा भन्ने हो। तर यसमा चाहिँ विद्वानहरू पनि छन्, एकदम विद्वानहरू पनि छन्, धेरै सम्पन्न मान्छेहरू पनि छन्। तर जसले यो ज्ञान बुझ्छ त्यो बुझेका मान्छेहरू स्वत यो मार्गमा हामी जानुपर्छ। मानव हामी कसरी भयौँ, सृष्टि रचना कसरी भयो, हामी मानव कसरी भयौँ, कुन उद्देश्यले मानव हामी भएका हौँ भन्ने कुराको अर्थ बुझिसकेपछि त मान्छे स्वत त्यो मार्गमा आइहाल्छ नि। तर त्यही नबुझेको कारणले पो आज मान्छेहरू त्यत्तिकै भौतारिएका छन्। त गर्न खोजेको, जान खोजेको चाहिँ मोक्ष प्राप्ति नै हो होइन, सबैले खोजेको चाहिँ त्यही हो। तर त्यो अब हामी जानुपर्ने छ चाहिँ भक्तपुर। अब गयो यतापट्टि, अब यो गङ्गपुबाट उता भित्र उता नुवाकोटतिर गयो भनेदेखि त त्यो मार्ग कहिले पनि पुग्दैन नि मान्छे। त्यस कारणले यही हो थाहा नपाएको कुरा। त्यसैले यी पुस्तकहरूले चाहिँ त्यो मार्ग फैलाउन मद्दत गर्छ। र हामी चाहिँ अब यो मानिसहरूले के भनिरहने गरेका छन् भनेदेखि अब यो सन्त रामपालजी महाराजका शिष्यहरू चाहिँ गरिब छन्, दुखी छन्, अनपढ छन्, त्यस्ता त्यस्ता मान्छेहरू मात्रै चाहिँ अब यो भ्रममा लागेर चाहिँ नबुझेर, ज्ञान नबुझेर त्यसरी लागेका हुन् भनेर भनिरहेका छन्। तर त्यो चाहिँ बिल्कुलै होइन। त्यो बिल्कुलै किन होइन भने म आफै पनि एउटा उदाहरण हो। म आफू पनि के हो भने शिक्षा मन्त्रालयमा म काम गर्थेँ। म उपसचिव पदबाट म भर्खरै 5-6 महिना भयो रिटायर भएको होइन। अब यो हिसाबले हेर्ने हो भनेदेखि अब म पनि अनपढ भएँ, चाहिँ केही पनि नजानेको भएँ भन्ने अर्थ लाग्ने भयो नि त होइन। तर त्यस्तो बिल्कुलै पनि होइन। अब योग्यताको हिसाबले भन्ने हो भने मास्टर डिग्री गरे हो होइन। अब चाहिँ तपाईँको जागिर खाएको हिसाब भन्ने हो भने उपसचिवसम्म पदमा जागिर खाएको मान्छे हो। तर यो मान्छेहरूले यो भ्रम फैलाइदिएको मात्रै हो। त्यो वास्तविकता चाहिँ के हो भनेदेखि ज्ञान नबुझेर मात्रै हो। साँचो कुरा चाहिँ त्यो हो।
अनि खास तपाईँहरूले यो किताब घर घरमा पुर्याएर बुझाउन चाहनु भएको मुख्य विषय चाहिँ के हो?
घर घरमा पुर्याएर, पुस्तकहरूलाई घर घरमा पुर्याएर बुझाउन खोजेको मुख्य विषय भनेको चाहिँ के हो भनेदेखि यो हामी मानव कसरी हामी उत्पत्ति भयौँ अथवा मानव सृष्टि कसरी भयो र मानव यो 84 लाख योनि छ यहाँ, यो 84 लाख योनिमध्ये मानव चाहिँ सर्वश्रेष्ठ प्राणी हो। जुन योनिमा मात्रै अथवा मानव योनिमा मात्रै हामी भक्ति गर्न सक्छौँ र भक्ति गरेर मात्रै हामी मोक्ष प्राप्त हुन सकिन्छ। मोक्ष प्राप्ति गर्नको लागि देवताहरू पनि अहिले चाहिँ हामीलाई पनि चाँडै मानव जोनी प्राप्त होस् भनेर उहाँहरू पनि भौतारिराखेको अवस्था छ भने यो जुनीलाई, यो मानव जुनीलाई चाहिँ हामीले सफल बनाउनको लागि हामीले सही मार्ग पहिल्याएर, सही विधि पहिल्याएर भक्ति गर्नुपर्छ। त्यो सही विधि पहिल्याएर भक्ति गर्नको लागि सही तत्त्वदर्शी सन्तको आवश्यकता पर्छ। तत्त्वदर्शी सन्तको पहिचान गरेर उहाँबाट मन्त्र दीक्षा लिएर अनि सही तरिकाले जब भक्ति गर्छौँ तब मात्रै हामी मोक्ष प्राप्ति गर्न सक्छौँ। र यो कुरा चाहिँ सबैलाई हामीले प्रचार गर्ने र अहिलेको यो पृथ्वीमा एकमात्र तत्त्वदर्शी सन्त भनेको रामपालजी महाराज मात्रै हुनुहुन्छ। उहाँबाट मन्त्र दीक्षा लिने र उहाँले भने अनुसारको हामीले भक्ति गर्ने हो भने हामी मोक्ष प्राप्ति गर्न सक्छौँ र मोक्ष प्राप्ति गरेर सबैले आफ्नो मानव जीवनको कल्याण गर्नुहोस् भन्ने हिसाबले हामीले यो चाहिँ घर घरमा प्रचार गर्न हामी हिँडेका हौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
अच्छा साहेब।
दर्शकवृन्द, यो काठमाडौँको मनमैजुमा भएको जुन पुस्तक सेवा कार्यक्रम छ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले गर्नुभएको, त्यसको रिपोर्टिङ गरेर देखायौँ आज। र उहाँहरूले भन्नुभए अनुसार यो पुस्तक एकदमै अनमोल पुस्तक हो। यसमा तत्त्वज्ञान समेटिएको छ र मानव जीवनको मूल उद्देश्य के हुनुपर्छ र के गरिराखेका छौँ त्यसको विषयमा जानकारी यो पुस्तकमा दिएको छ। र जुन यस पुस्तकमा दिएका ज्ञानहरू छ, समाजमा चलिआएको जुन संस्कार संस्कृति छ त्योभन्दा अलिक फरक भए तापनि वास्तवमा हुनुपर्ने यही हो। र सनातन धर्मको कुरा पनि यसैमा छ, सनातनदेखि चलिआएको कुराहरू पनि यसैमा भएको हुनाले यो जस्तो अमूल्य अनमोल पुस्तक अहिलेसम्म निस्किएको छैन। र अहिले संसारमा यो विश्वमा सन्त रामपालजी महाराज मात्रै एक त्यस्ता गुरु हुन् जोसँग ज्ञान बाँड्ने शक्ति छ, जोसँग ज्ञान बाँड्ने अधिकार छ भनेर पनि भनिएको छ। हुन्छ दर्शकवृन्द, आजको हाम्रो यो प्रस्तुतिलाई हामी यहीँ बिट मार्न खोजिरहेका छौँ। कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाहको अपेक्षा गर्दै हामी यो न्युज टिमबाट छुट्टिन चाहन्छौँ। धन्यवाद।